Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कोरोना भाइरसका संक्रमणबाट लेबनानका लागि फिलिपिन्सकी राजदूत बरदिन्दा क्यान्टल्लाको मृत्यु भएको छ। उनी फिलिपिन्सका घरेलु कामदारको अधिकारको बलियो पक्षधर हुन्। फिलिपिन्सको वैदेशिक मामिला विभागले एक विज्ञप्ति जारी गर्दै 62 वर्षीय राजदूत क्याटल्लाको भाइरसको संक्रमणबाट बिहिबार मृत्यु भएको बताएको छ। क्याटल्ला 27 वर्षदेखि त्यहाँको कूटनीतिक सेवामा थिइन्। क्याटल्लाको मृत्युले लेबनान र फिलिपिन्समा ठूलो क्षति पुगेको त्यहाँका अधिकारीहरूले बताएका छन्। लेबनानमा भाइरसको संक्रमणबाट राजदूतसहित 16 जनाको मृत्यु भएको छ भने 400 भन्दा बढी संक्रमित भएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सोमालियाका पूर्व प्रधानमन्त्री नूर हसन हुसेनको कोरोना भाइरसको संक्रमणबाट मृत्यु भएको छ। बुधबार लन्डन अस्पतालमा उनको उपचार मृत्यु भएको हो। हुसेन 83 वर्षका थिए। कोरोना भाइरसको संक्रमण देखिएपछि उनी 2 सातादेखि किङ्स कलेज अस्पतालमा उपचाररत थिए। उनी सन् 2007 देखि 2009 सम्म सोमालियाका प्रधानमन्त्री भएका थिए। उनी इटालीका लागि सोमालियाका पूर्व राजदूत समेत हुन्। हुसेनको परिवारले उनको अन्तिम संस्कार लन्डनमै गर्ने बताएको।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कोरोना भाइरसबाट विश्वभर संक्रमित हुनेको संख्या 10 लाख भन्दा बढी पुगेको छ। जोन हपकिन्स विश्वविद्यालयको तथ्याङ्क अनुसार अहिलेसम्म 10,20,000 मानिस कोभिड-19बाट संक्रमित भएका छन्। संक्रमणबाट मृत्यु हुनेको संख्या 51,000 माथि पुगेको छ। स्पेनमा बिहिबार भाइरसबाट मृत्यु हुनेको संख्या 10,096 पुगेको छ। त्यहाँ 24 घण्टाभित्र 1,000 मानिसको मृत्यु भएको थियो, जुन भाइरसको संक्रमण फैलिएपछि मृत्यु हुनेको सबैभन्दा उच्चतम संख्या हो। त्यहाँ 1,60,238 जना संक्रमित भएका छन्। इटालीमा भाइरस संक्रमणबाट सबैभन्दा धेरै मृत्यु भएको छ। त्यहाँ 13,900को मृत्यु भएको छ भने 1,15,000 संक्रमित भएका छन्। गत एक सातामै भाइरस संक्रमितको संख्या दोब्बरले बढेको छ। सबैभन्दा धेरै संक्रमित अमेरिकामा छन्। त्यहाँ संक्रमितको संख्या 2,36,000 पुगेको छ। 5,600को मृत्यु भएको छ। क्यानाडाको पब्लिक हेल्थ एजेन्सीका अनुसार भाइरस संक्रमितको संख्या 10,132 पुगेको छ र 127 जनाको मृत्यु भएको छ। बेलायतमा हालसम्म 2,931 जनाको मृत्यु भएको छ। अप्रिल 2 सम्म 1,63,164को स्वास्थ्य परीक्षण गर्दा 33,718 जनामा भाइरसको सकारात्मक परीक्षण गरिएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। जापानले शुक्रबार यात्रा प्रतिबन्ध थप गरेको छ। यसमा बेलायत, अमेरिका, दक्षिण कोरियाबाट जापान यात्रा गर्न प्रतिबन्ध लगाएको हो। यो सँगै 70 देशबाट जापान प्रवेश गर्न पाउने छैनन्। जापानमा 2,495 संक्रमित भएको पुष्टि भएको छ भने 62 जनाको मृत्यु भएको छ। चीनमा बिहिबार 29 जना संक्रमित भेटिएका छन्। यसमा 2 जना स्थानीय व्यक्ति थिए भने अन्य बाहिरबाट आएका थिए। वुहानमा 4 जनाको मृत्यु भएको छ। चीनमा हालसम्म 81,620 जना संक्रमित भएका छन्, जसमा 76,500 पूर्ण रूपमा निको भएर घर फर्किएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालमा कोरोनाको सातौं संक्रमित फेला परेका छन्। कोरोनाको छैटौं संक्रमित फेला परेको भोलिपल्टै भारतबाट फर्किएका कास्कीका एक व्यक्तिमा कोरोनाको संक्रमण देखिएको हो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले गरेको परीक्षणमा कोरोनाको संक्रमण पोजिटिभ देखिएको गण्डकी प्रदेश सरकारका अर्थमन्त्री किरण गुरुङले जानकारी दिएका छन्। चिकित्सकका अनुसार कोरोनाको परीक्षण 3 पटक गरिन्छ। पहिलो पटक परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएको हो। ती व्यक्तिको नमुना सङ्कलन गरेर पुनः परीक्षणका लागि पठाइएको प्रदेश सरकारले जनाएको छ। नेपालमा।
अहिलेसम्म 7 जनामा कोरोनाको संक्रमण पुष्टि भइसकेको छ। संक्रमित सबै विदेशबाट आएका हुन्। त्यसमा पनि दोस्रो, तेस्रो र छैटौं संक्रमित चैत्र 4 गते दोहाबाट कतार एयरवेजको एउटै विमानमा आएका थिए। सुरुमा चैत्र 10 गते काठमाडौँकी 19 वर्षकी युवतीमा संक्रमण देखिएको थियो। त्यसपछि विमानमा आएकाहरूको खोजी गर्दै परीक्षण गर्ने क्रममा बागलुङकी 19 वर्षीय किशोरीको पोजिटिभ रिपोर्ट आएको थियो। त्यसको 4 दिनपछि उनीहरूसँगै आएकी 65 वर्षीय वृद्धमा कोरोना संक्रमण भेटिएको भोलिपल्ट भारतबाट आएका अर्का व्यक्तिमा पनि कोरोना पोजिटिभ पुष्टि भएको जनाइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले अस्ट्रेलियाको भ्रमण रहेका मानिसहरू र आफ्नै कमाइले टिक्न नसक्ने विद्यार्थीलाई आफ्नै घर फर्किने बेला भएको बताएका छन्। उनले अहिले कोरोना सङ्क्रमणको सङ्कटका बेला आफ्नो देशले आफ्नै नागरिक र त्यहाँका बासिन्दामै बढी ध्यान दिनु परेको बताएका हुन्। यी विद्यार्थी भिसा र अन्य विभिन्न भिसाको व्यवस्था गरेर अस्ट्रेलियामा रहेकाहरूलाई यहाँ अनिवार्य रूपमा राख्नै पर्ने भन्ने छैन, उनले संवाददाताहरूसँग भनेका छन्। यदि उनीहरू आफै यहाँ बस्न सक्ने अवस्थामा छैनन् भने उनीहरू आफ्नै मुलुक फर्कन सक्ने विकल्प छँदैछ, प्रधानमन्त्रीलाई उद्धृत गर्दै अस्ट्रेलियाका सञ्चार माध्यमहरूले लेखेका छन्। उनले अझै पनि त्यहाँ ठूलो सङ्ख्यामा भिजिटर भिसामा पुगेका मानिसहरू बाँकी रहेको बताए। सहज अवस्थामा यात्रु आउनु निकै प्रिय कुरा हो, तर अहिलेको जस्तो अवस्थामा भने यदि तपाईँ यो मुलुकमा यात्री हुनुहुन्छ भने तपाईँहरू आफ्नै मुलुक फर्कने र त्यहाँ उपलब्ध सुविधा प्राप्त गर्नु नै उपयुक्त हुन्छ, मोरिसनले भनेका छन्। मोरिसनले अरू देशबाट अस्ट्रेलिया पुगेर त्यहाँ फलफुल टिप्ने वा अन्य मौसमी कृषि काम गर्न चाहनेले त्यहाँको एक ठाउँबाट अर्को ठाउँ पुगेपछि 14 दिन सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने बताएका छन्। कोरोनाको सङ्क्रमण थप नफैलियोस् भनी त्यस्तो गर्नु परेको उनले बताएका छन्। त्यसैगरी कामदारलाई राख्दा स्वास्थ्य र सामाजिक दूरीको नियम कडाइका साथ पालना गर्नुपर्ने बताएका छन्। उनले अन्य भिसाधारीबारे छिट्टै आगमन मन्त्री डेभिड कोलम्ब्यानले विस्तृत रूपमा बताउने जानकारी दिए। उनले दोहोऱ्याएर भनेका छन् कि अस्ट्रेलियामा आउने विद्यार्थीले कम्तीमा 12 महिनाको खर्च आफै बेहोर्न सक्नुपर्ने कुरा सबैले बुझिराख्न आग्रह गरेका छन्। यो उनीहरूका लागि भिसाका लागि आवश्यक हो। यो सरकारको कुनै अनुचित अपेक्षा पनि होइन, किनभने विद्यार्थीले आफ्नो प्रतिबद्धता अनुसार त गर्नै पर्यो नि, उनले भनेका छन्। आफ्नो प्राथमिकता अस्ट्रेलियन र अस्ट्रेलियावासीलाई आर्थिक र अन्य उपलब्ध सुविधा दिनु हो, उनले भनेका छन्। यो खबर news.com.au ले प्रकाशन गरेको छ।